सबैजनालाई प्रभु येशू ख्रीष्टमा जय मसीह।
जय।
हुन्छ, आउनुहोस् हामी परमेश्वरको जीवित वचन हामीले गत हप्ता पनि होशेको पुस्तकबाट हेरेका थियौँ। हामीले 5 अध्याय सकिसकेका थियौँ भने आज हामी होशे 6 अध्यायमा जानेछौँ है। 6 अध्यायको 1 देखि लिएर 11 पदसम्म हामी हेर्नेछौँ, जहाँनिर हामी दुईवटा बुँदामा रहेर हामी हेर्दैछौँ। 6 अध्यायको 1 देखि 3 पदमा पश्चातापको निम्ति चाहिँ आह्वान गर्नुभएको कुरा हामी हेर्न लाग्दैछौँ भने 4 देखि लिएर 11 पदमा चाहिँ आफूले गरेको गल्तीलाई पश्चाताप गर्दै पछुताउन पर्ने कुराहरू हामी देख्न सक्छौँ। हामीले होशे 5 अध्यायको त्यहाँनिर हेरिसकेका थियौँ। परमेश्वरले भन्नुभएको थियो होशे 5 अध्यायमा हामीले आएर हेर्छौँ भने होशे 5 अध्यायमा त्यहाँनिर हामी हेर्छौँ भने 14 पदमा है परमेश्वरले के भन्नुभएको थियो, मैले तिमीहरूलाई सबै कुरामा अब त्यागिसकेको छु, तिमीहरूको व्यवहारले गर्दा, तिमीहरूको जति पनि कुराले गर्दा मैले त्यागिसकेको छु। अब तिमीहरूले त्यहाँनिर कुनै पनि के छैन त, अब समय छैन भनेर परमेश्वरले भन्नुभएको कुरा हामीले हेरिरहेका थियौँ। र त्यहाँको इजरायललाई परमेश्वरले भन्नुहुन्थ्यो तिमीहरूको जीवन अब के भयो, भताभुङ्ग भयो, तिमीहरूको जीवन चाहिँ अब सकियो, तिमीहरूको जीवन चाहिँ अब समाप्त भइसक्यो, अब मात्र एउटा उपाय छ, त्यो पश्चाताप। जबसम्म तिमीहरूले पश्चाताप गर्दैनौ, जबसम्म तिमीहरू ख्रीष्टमा फर्काउँदैनौ, तबसम्म म तिमीहरूलाई के गर्दिनँ, स्वीकार गर्न सक्दिनँ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि प्रियहरू, आज तपाईँ र मेरो जीवन पनि कतिचोटि भताभुङ्ग भएको होला। आज तपाईँ र मेरो जीवन पनि कतिचोटि लथालिङ्ग भएको होला। तपाईँ र मैले जे कुरामा आशा गरेको थियौँ, जे कुरामा भरोसा गरेको थियौँ, जे कुरामा विश्वास गरेको थियौँ, त्यो सबै कुरा हामीले घुमाइसक्यो होला। र तपाईँलाई लाग्छ होला अब मेरो कुनै पनि उपाय छैन, अब मेरो कुनै पनि जाने ठाउँ छैन, अब मेरो एउटा ठाउँ भनेको मृत्यु हो है। यहाँ इजरायलीले पनि त्यही कुराको आशा गरेको थियो, तर प्रभु येशूले भन्नुहुन्थ्यो त्यो आशा केवल तिमीहरूले मलाई गर, त्यो विश्वास केवल मलाई गर र भरोसा चाहिँ मलाई गर भनेर परमेश्वरले भन्नुहुन्थ्यो। आज तपाईँको जीवनमा आशा छैन भने, आज तपाईँको जीवन भत्किएको छ भने, आज तपाईँको जीवनमा निराश छ भने तपाईँले त्यो उपाय चाहनुहुन्छ र त्यो उपाय खोज्ने ठाउँ कहाँ हो भनेर भन्नुहुन्छ भने मात्र प्रभु येशू मात्रै छ भन्ने कुरा बुझ्न सक्छौँ। र परमेश्वरले यहाँ होशेको जीवनद्वारा इजरायलले त्यही कुरा देखाउने हुन्छ। 6 अध्यायमा आएर परमेश्वरले होशेलाई त्यही कुरा भनिन्छ कि तेरो मानिसलाई अब पश्चातापको लागि तैँले के गर त, बोलावट गर, पश्चातापको निम्ति तैँले आह्वान गर, तैँले घोषणा गर, तिनीहरूलाई जारी गर भनेर परमेश्वरले भन्दै हुन्छ। अनि मात्र पश्चाताप गरेर हुन्न, पश्चाताप सँगसँगै यिनीहरूले के गर्नुपर्छ, आफूले गरेको गल्तीको के गर्नुपर्छ, यिनीहरूले महसुस गर्नुपर्छ। ख्रीष्टमा आएर क्षमा माग्नुपर्छ, ख्रीष्टमा आएर स्वीकार गर्नुपर्छ, ख्रीष्टलाई आएर मैले गल्ती गरेँ भनेर आफूले आफूले के गर्नुपर्छ, अनुभूति गर्नुपर्छ। अनि मात्र म के गर्नेछु, यिनीहरूलाई त म निको पार्नेछु, अनि मात्र म यिनीहरूलाई मलमपट्टि लाउनेछु, अनि मात्र म यिनीहरूलाई सुस्वास्थ्य दिनेछु, अनि मात्र यिनीहरूलाई म के गर्नेछु, न्यायबाट वञ्चित गर्नेछु भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ है। तपाईँहरूमध्ये कसैले होशे 6 अध्यायको 1 देखि 3 पद पढिदिनुहोस्।
हुन्छ, माथि शीर्षकमा यसरी लेखेको छ, म होशे 6मा अपश्चातापी इजरायल भनेर लेखेको छ र 1देखि म 3सम्म ध्यान गर्नेछु। आओ हामी परमेश्वरतिर फर्कौँ। उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ, तर उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नु भएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लाउनुहुनेछ। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँकै सामुन्ने जीवित रहनेछौँ। 3 आओ हामी परमप्रभुलाई मनाऊ। हामी परमप्रभुलाई मन्नका निम्ति प्रयत्न गरिरहौँ। उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षौँ झरी जमिनलाई भिजाउने आखिरी वर्षा झैँ आउनुहुनेछ।
हुन्छ, धन्यवाद। हामी होशे 6 अध्यायको 1 देखि लिएर 3 पदमा यहाँनिर परमेश्वरले इजरायललाई अब के गर्नुहुन्छ, तिमीहरूले चाहिँ अब पश्चाताप गर्न पर्ने कुराको बारेमा भन्नुहुन्छ है। जसरी उहाँले सुरु गर्नुभएको छ 6 अध्यायको 1 पदमा, आओ हामी परमप्रभुतिर फर्कौँ, उहाँले हामीलाई टुक्रा टुक्रा पार्नुभएको छ तर उहाँले हामीलाई निको पार्नुहुनेछ, उहाँले चोट पार्नुभएको छ तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लाउनुहुनेछ। 6 अध्यायको 1 पदमा तपाईँले हेर्नुहुन्छ भने यो कतिखेर भन्यो भन्दाखेरि तपाईँले होशे 5 अध्यायको 14 पदमा हेर्नुभयो भने त्यो कुरा थाहा गर्न सक्नुहुन्छ है। यहाँनिर भन्नुहुन्छ 14 पदमा, किनकि म एफ्राइमको निम्ति एउटा सिंह झैँ र यहूदाको निम्ति एउटा ठुलो सिंह झैँ हुनेछु, तिनीहरूलाई टुक्रा टुक्रा पारेर म बाटो लाग्नेछु, म तिनीहरूलाई बोकेर लानेछु र तिनीहरूलाई छुटाउने कोही पनि हुने छैन। अनि परमेश्वरले इजरायललाई यहाँनिर धेरै मौका दिनुभयो।
अनि धेरै कुराबाट परमेश्वरले देखाउनु भयो। होशेलाई पनि परमेश्वरले त्यहाँनिर के भन्नुभयो, यो कुरा भन्नलाई सहायता गर्नुभयो। तर पनि इजरायलीहरू कहिले पनि ख्रीष्टको बाटोमा आएनन्। ख्रीष्टको बाटोलाई हेर्दै काम गरेर यद्यपि उनीहरू के अरे मूर्ति पूजामा लागि नै रहे, उनीहरू नचाहिने कामप्रति लागिरहे, ख्रीष्टलाई पूर्ण रूपमा त्यागे। त्यही कारणले गर्दा परमेश्वरले के भन्नुभयो, अब मैले तिमीहरूलाई चाहिँ त्याग्ने निर्णय गरेको छु। अब तिमीहरू मबाट बच्न चाहन्छौ अनि मलाई अँगाल्न चाहन्छौ भने मात्र तिमीहरूले गर्नुपर्ने काम के हो? पश्चाताप, होइन? पश्चाताप भनेको के हो त? हामीले गर्दै आएको पापलाई चाहिँ हामीले पूर्ण विराम लगाएर के भन्छ त्यो पापलाई बिर्सी पठाएर हामीले चाहिँ ख्रीष्टमा चाहिँ नयाँ जीवन चाहिँ एउटा धारणा गर्नु र ख्रीष्टको पवित्र आत्माको अगुवाई अनुसार चल्नु, होइन? पुरानो पापलाई चाहिँ छोडेर हामी के गर्नु त? ख्रीष्टको बाटोलाई अँगालेर के भन्छ? पश्चाताप भन्छ, होइन? जसलाई हामी युटर्न भन्दछौँ है। पहिला हामीले जुन पाप गरिरहेका छौँ त्यो पाप नगरिकन त्यो पापलाई बिर्सेर हामी अर्को बाटो भएर जानु चाहिँ के हो? पश्चाताप हो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँ भन्दछ, आओ हामी परमप्रभुतिर फर्कौँ। अब परमेश्वरले यहाँनिर भन्दै हुनुहुन्छ कि तपाईँ र म पनि के गर्नुपर्छ, जसरी इजरायलीहरू परमेश्वरतिर फर्कन आवश्यकता थियो, आज तपाईँ र म पनि हामीले गरेका पाप होला, अधर्म होला, विभिन्न कुराहरू होला जसले गर्दा हामीलाई बाधा दिइरहेको छ ख्रीष्टको सामु जानलाई, जसले गर्दा तपाईँ र मलाई छेकिरहेको छ कि तपाईँ र मबाट किन होस् त परमेश्वरको आराधना नभएको होस्, परमेश्वरको महिमा नभएको होस्, परमेश्वरको प्रशंसा नभएको होस् भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर आज तपाईँ र म पनि ख्रीष्टमा फर्कन आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ, ताकि तपाईँ र म पनि टुक्रा टुक्रा किन होस् त नभएको होस् है। तपाईँ र म पनि टुक्रा टुक्रा नभएको होस्। अनि तपाईँ र मलाई पनि परमेश्वरले के भन्छ, निको पार्न चाहनुहुन्छ। आज कतिचोटि तपाईँ र म निको हुन सक्दैनौँ, कारण तपाईँ र ममा त्यस्ता केही कुराहरू छन् जसले गर्दा तपाईँ र मलाई के छ, निको हुनदेखि रोकिरहेको छ। त्यो हो के त, हामीमा भएको पापहरू हामीले जब स्वीकार गर्दैनौँ, हामीमा भएका त्यो विभिन्न समस्याहरू हामी ख्रीष्टलाई पोखाउँदैनौँ, अनि हामीमा भएका त्यो विभिन्न समस्याको कुरा हामी ख्रीष्टमा देखाउँदैनौँ, तबसम्म तपाईँ र म के हुन सक्दैनौँ, निको हुन सक्दैनौँ है। हामीले शरीरमा निको हुन पनि आवश्यकता छ भने आत्मामा पनि निको हुन हामीलाई के छ एकदम धेरै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ इजरायललाई, तिमीहरू शारीरिक रूपमा पनि आत्मिक रूपमा पनि निको हुनुपर्छ, त्यो निको पार्ने चाहिँ म नै हो भनेर येशू प्रभुले यहाँ भन्नुभएको कुरा हामी देख्न सक्छौँ। उहाँले भन्नुभएको छ, तिमीहरू उत्तरी राज्यले के गर्यौ, मूर्ति पूजा गर्यौ, तिमीहरूले रुपियाँ पैसासँग के गर्यौ, मेरा मानिसहरूलाई किनबेच गर्ने काम गर्यौ, तिमीहरूले मन्दिरलाई अपवित्र पार्ने काम गर्यौ। अनि तिमीहरू इजरायली होइन, तिमीहरू उत्तरी राज्यले मात्र होइन, तिमीहरूले के गर्यौ, दक्षिणी राज्यले पनि त्यसमा सहभागी जनायो। अब म कसैलाई पनि छोड्दिनँ, अब म सबैलाई न्याय गर्छु, म सबैलाई मेरो पाठ सिकाउनेछु भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। र त्यही भएर परमेश्वरले यहाँ भन्नुभएको छ, आओ हामी परमप्रभुतिर फर्कौँ। उहाँले हामीलाई टुक्रा टुक्रा पार्नुभएको छ, तर उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नुभएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लाउनुहुनेछ। अनि परमेश्वरले भन्नुहुन्छ, जबसम्म तिमीहरूले पश्चाताप गर्दैनौ, जबसम्म तिमीहरू ख्रीष्टमा फर्काउँदैनौ, तबसम्म तिमीहरूको लागेको रोग चाहिँ निको हुँदैन, तिमीहरूमा लागेको घाउ चाहिँ निको हुँदैन। तिमीहरूलाई रोग निको हुनलाई, तिमीहरूमा लागेको घाउ निको हुन चाहन्छौ भने तिमीहरूले के गर, पश्चाताप गर, आफ्ना गल्तीलाई महसुस गर, आफूले गरेको अधर्मलाई स्वीकार गर अनि ख्रीष्टलाई भनौ, प्रभु हामीले यस्तो गल्ती गरेका छौँ, हामीले यस्तो अधर्म गरेका छौँ, हामीले यो कुरा थाहा पायो, अब हामीलाई क्षमा गरिदिनु भएको होस्। अब हामी पूर्ण रूपमा पश्चाताप गर्न चाहन्छौँ, अब हामी पछुताउँदै हामीले गरेको गल्तीको महसुस गर्न चाहन्छौँ र हामी फेरि पनि त्यो कुरा दोहोऱ्याउँदैनौँ भनेर जबसम्म तपाईँले मैले पश्चाताप गरेनौँ तबसम्म म तपाईँहरू म निको हुन सक्दैनौँ भन्ने कुरा हामी देख्न सक्छौँ। मेरा प्रियहरू, उहाँले भन्नुभएको छ, उहाँले चोट पार्नुभएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लाउनुहुनेछ। आज तपाईँलाई लागिरहेको होला तपाईँको हृदयमा एउटा चोट छ, तपाईँको हृदयमा एउटा घाउ छ, तपाईँको हृदयमा एउटा ठुलो घटना घटेको छ, अनि तपाईँलाई लाग्छ होला कसैले पनि निको पार्न सक्दैन, कसैले पनि मलाई सान्त्वना दिन सक्दैन, कसैले पनि मलाई त्यो बाटो देखाउँदैन भनेर भन्नुहुन्छ भने तपाईँले एउटा काम गर्न सक्नुहुन्छ, त्यो चाहिँ ख्रीष्टलाई के गर्नुहोस् त, आफ्नो जीवनमा त्यो निमन्त्रणा दिनुहोस् है। ख्रीष्टलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा यस्तो छ, मेरो जीवनमा यस्तो घाउ छ, मेरो जीवनमा यस्तो समस्या छ, मेरो हृदयमा यस्तो एउटा कुराले जरा गाडिरहेको छ, यो कुरालाई कसरी हटाउँ भनेर तपाईँले ख्रीष्टलाई भन्नुभयो भने तपाईँले उहाँलाई के गर्नुहुन्छ, तपाईँलाई निको पार्नुहुन्छ, तपाईँलाई उहाँले मलमपट्टि लाउनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। कसैले अयुब 5:18 पद पढिदिनुहोस् त।
हुन्छ, यहाँ यस्तो लेखेको छ, किनभने उहाँले चोट पार्नुहुन्छ तर उहाँले पट्टी बाँध्नुहुन्छ। उहाँले चोट पार्नुहुन्छ तर उहाँको हातको निको पनि पार्नुहुन्छ।
अब हामी अयुब 5:18 हेर्छौँ भने परमेश्वरले के गर्नुभएको छ त्यहाँनिर हामी हेर्छौँ उहाँले नै चोट पार्नुहुन्छ, उहाँले नै निको पार्ने काम गर्नुहुन्छ, उहाँले नै तपाईँ र मलाई मलमपट्टि लाउने काम गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। यहाँ भन्दछ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लाउनुहुनेछ, 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ, तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँकै सामने जीवित रहनेछौँ। यहाँ त एकदम छोटो समयको कुरालाई भन्दछ है। इजरायलीहरूलाई त्यहाँ समय थिएन अनि इजरायलले के सोध्छ, अब हामीसँग कुनै पनि समय छैन, तर परमेश्वरले यहाँ इजरायललाई छोटो समय दिनुहुन्छ। तिमीहरूले लगभग 2 दिन हुनसक्छ, 3 दिन हुनसक्छ, होइन, कुनै पनि समय हुनसक्छ। तिमीहरूले के गर्न सक्छौ, म कहाँ आएर आफ्नो अधर्मलाई चाहिँ स्वीकार गर, आफ्नो दोषलाई चाहिँ तिमीहरूले के गर, स्वीकार गर, मलाई चाहिँ तिमीहरूले के गर त, मैले यस्तो गरेँ उस्तो गरेँ भनेर पश्चाताप गर र पश्चाताप सँगसँगै तिमीहरूले के गर्नुपर्छ, पछुताउनु पनि पर्छ, तिमीहरूले महसुस गर्नुपर्छ, अनि मात्र म के गर्नेछु, तिमीहरूलाई चाहिँ म जीवन दिनेछु भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ है। आज तपाईँ र मैले सिक्नुपर्ने पाठ यही हो। जब तपाईँ र मेरो जीवनमा त्यस्ता कुराले एउटा के हो त, खडेरी लागेको होला, तपाईँ र मलाई जहिले पनि त्यो कुराले के गर्दछ, एउटा कुरा त्यहाँनिर देखिरहेको होला, तँ चाहिँ के छस् त, पापी छस्, तँ चाहिँ अधर्मी छस्, तैँले चाहिँ यो कुराबाट चाहिँ छुटकारा पाउन सक्दैनस्, तैँले चाहिँ यो कुराबाट उद्धार पाउन सक्दैनस्, तैँले चाहिँ यो कुराबाट मुक्त हुन सक्दैनस् भनेर तपाईँ र मेरो जीवनमा कसैले त्यो कुराले दोषिरहेको छ भने तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ के हो, पश्चाताप। पश्चातापले तपाईँ र मलाई के गर्छ, क्रिस्टमा डोराउने काम गर्छ है। पश्चातापले तपाईँ र मलाई के गर्छ, क्रिस्टमा बलियो बनाउने काम गर्छ। पश्चातापले तपाईँ र मलाई क्रिस्टको मार्गमा हिँड्ने व्यक्ति बनाउँछ भनेर हामी देख्न सक्छौँ। जबसम्म तपाईँ र मैले काम गर्दैनौँ तबसम्म तपाईँ र म जीवित रहन सक्दैनौँ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर राजा दाउदले जब जब पाप गर्दथ्यो, राजा दाउदले के गर्थ्यो, तत्काल नै घुँडा टेकेर प्रभुसँग क्षमा माग्ने काम गर्थ्यो, प्रभुलाई गुहार्ने पुकार्ने काम गर्दथ्यो, प्रभुसँग समय बिताउने काम गर्दथ्यो। आज तपाईँ र मैले पनि हामीले जानेर हुनसक्छ, अजानमा हुनसक्छ, त्यस्ता गल्तीहरू अधर्म गरेका छौँ भने हामी क्रिस्टको चरणमा जानुपर्छ। हामीले उहाँलाई माफी माग्नु आवश्यकता छ। उहाँलाई घुँडामा टेकेर हामीले प्रार्थनाद्वारा हुनसक्छ कि होइन, उहाँले हामीले के गर्नुपर्छ, हामीले क्षमा मागेर हुनसक्छ कि हामीले उहाँलाई होइन पश्चाताप गरेर हुनसक्छ कि हामी के गर्नुपर्छ, उहाँमा फर्कने काम गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ त्यही कुराहरू भन्दछ है। तीन पदमा हेरौँ, आओ हामी परमप्रभुलाई मानौँ, हामी परमप्रभुलाई मान्नको निम्ति प्रयत्न गरिरहौँ। उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिरी वर्षा चाहिँ आउनुहुनेछ। त्यही भएर तपाईँ र मलाई कुनै पनि समय छैन। तपाईँ र मैले भोलि मैले पश्चाताप गर्छु, पर्सि मैले पश्चाताप गर्छु भनेर हुँदैन। तपाईँ र मैले गल्ती गर्ने बित्तिकै, तपाईँ र मैले अधर्म गर्ने बित्तिकै तपाईँ र ममा के हुनुपर्छ, एउटा पश्चाताप गर्ने त्यो एउटा हृदय चाहिँ हामीले के गर्नुपर्छ, आउनै पर्छ। तर तपाईँ र मैले पश्चाताप गर्नलाई हामीले ढिलो गर्छौँ। तपाईँ र मैले पश्चाताप गर्दैनौँ भने तपाईँ र मेरो लागि के छैन, मौका छैन भन्ने कुरा हामी देख्न सक्छौँ है। जब तपाईँ र मैले पश्चाताप गर्छौँ भने क्रिस्टले तपाईँ र मलाई मौका दिनुहुन्छ। भनेको मतलब तपाईँले पाप गर्नुहोस् पश्चाताप गर्नुहोस् भन्न खोजेको होइन। तपाईँले कहिलेकाहीँ पाप गर्नुहुन्छ भने तपाईँले के हुन्छ, पश्चाताप गर्नै पर्छ। किनकि वचनले भन्दछ जो क्रिस्टमा रहेर पनि पाप गर्छ भने त्यो के होइन, क्रिस्टका सन्तान होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ है। ती मानिसहरू ज्योतिका सन्तान होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर हामीले कहिले पनि अनुग्रहलाई के नगरौँ, सस्तो ठानेर पाप गर्ने काम नगरौँ। तर हामी एउटा मानिस हौँ, हामी एउटा कमजोर भाँडा हौँ, हामी कुनै न कुनै बेला चुक्न सक्छौँ भने चुकेको बेलामा हामी के गर्न सक्छौँ र हामी पश्चाताप गर्न सक्छौँ र फेरि क्रिस्टमा हामी के गर्न सक्छौँ, पुनर्स्थापित हुन सक्छौँ भन्ने कुरा हामीले यहाँ सिक्नुपर्छ। त्यही भएर यहाँ भन्दछ आओ हामी परमप्रभुलाई मानौँ। अब तपाईँ र मैले गर्नुपर्ने काम के हो, पश्चाताप गरेर मात्र भएन, हामीले क्रिस्टलाई पनि मान्नु पर्यो भन्दछ। हामी परमप्रभुलाई मान्नको निम्ति प्रयत्न गरिरहौँ, लगातार निरन्तर तपाईँ र म के गरौँ त, पश्चातापको जीवन जिरौँ। तपाईँ र म क्रिस्टमा हिँड्नलाई के गरौँ, जस्तो सुकै बाधा आए पनि, समस्या आए पनि, परीक्षा आए पनि त्यसलाई पार गर्दै विजय जीवन जिउने कोसिस तपाईँ र मैले गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिरी वर्षा चाहिँ आउनुहुनेछ भनेर यहाँनिर भन्दछ है। यहाँ के भन्दछ, उहाँको आगमन सूर्योदय चाहिँ निश्चित छ भनेको मतलब उहाँको आगमन के छ, चाँडोभन्दा चाँडो छ। त्यही भएर तपाईँ र म चाहिँ तयारी हुनुपर्छ है। हनोक, एलिया, हामी यिनीहरूको उदाहरण हेर्छौँ भने यिनीहरू के थियो, जहिले पनि क्रिस्टको सँगसँगै साथसाथ हिँड्ने व्यक्ति थियो। आज तपाईँ र म पनि क्रिस्टको सँगसँगै र साथसाथ हिँड्नु आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, जब तपाईँ र मैले पश्चाताप गर्छौँ, तपाईँ र म के हुन्छौँ, क्रिस्टमा हामी के हुन्छ त, एउटा पुनर्स्थापित हुन्छ होइन, एउटा रिस्टोरेसन हुन्छ, हाम्रो जीवन चाहिँ रिस्टोर हुन्छ। अनि त्यसपछि तपाईँ र म के हुन्छौँ त, उहाँ सँगसँगै हिँड्न थाल्छौँ। अनि त्यसपछि उहाँले तपाईँ र मेरो जीवनमा के गर्छ, उहाँको उपस्थिति हालिदिने काम गर्नुहुन्छ। अनि उहाँको आशिषले तपाईँ र मेरो जीवनलाई फलदायी बनाउनु हुनेछ। अनि तपाईँ र मैले के गर्न सक्छौँ, हामीले हरेक समय हरेक क्षण हामीले फल फलाउन सक्छौँ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। हुन्छ, कसैले 4 देखि लिएर 11 पदसम्म पढिदिनुहोस्।
ए एफ्राइम, म तँलाई के गरौँ?
ए यहूदा, म तँलाई के गरौँ? मेरो प्रेम बिहानको कुहिरो जस्तै र सघारैको बितिजाने शीत जस्तै छ। यसै कारण मैले तिमीहरूलाई मेरा अगमवक्ताहरूद्वारा टुक्रा टुक्रा पारेको छु। मैले तिमीहरूलाई मेरो मुखको वचनद्वारा घात गरेको छु। मेरो न्याय तिमीहरूमाथि बिजुली जस्तै चम्किएको छ। किनभने म बलिदान होइन, दया चाहन्छु र होम बलि भन्दा परमेश्वरको मान्यता अझ बढी चाहन्छु। तिनीहरूले त आदमले झैँ करार भङ्ग गरेका छन्। त्यहाँ तिनीहरूले मेरो विरुद्धमा विश्वासघातको व्यवहार गरे। गिलाद दुष्ट मानिसहरूको सहर हो, त्यो रगतका पाइलाहरूले भरिएको छ। जसरी लुटपिट गरी हिँडिनेहरू मानिसहरूले ढुकी बस्छन्, त्यसरी नै पुजारीहरूले गट्ठा बाँधेका छन्। तिनीहरूले सकेम जाने बाटोमा हत्या गर्छन्। तिनीहरूले निर्जल अपराध गर्छन्। इजरायलको घरानामा मैले एक घिनलाग्दो कुरो देखेको छु। एफ्राइमलाई वेश्यावृत्ति भएको छ र इजरायल दूषित पारिएको छ। ए यहूदा, तेरो निम्ति पनि कटनी तोकिएको छ।
हुन्छ, धन्यवाद। हामीले यहाँ ती कुराहरू हेर्दैछौँ। यहाँनिर हामी हेर्छौँ नि, जब तपाईँ र म चाहिँ परमेश्वरमा चाहिँ साँचो भएर जिउँछौँ, हामीले चाहिँ साँचो पश्चाताप गर्छौँ भने चाहिँ परमेश्वरले के गर्नुहुन्छ, भित्र हृदयदेखि नै उहाँले इच्छुक गर्नुहुन्छ है तपाईँ र मसँग चाहिँ सम्बन्ध बढाउनुको निम्ति। तपाईँ र मसँग चाहिँ उहाँले घनिष्ठ सम्बन्ध जोड्न चाहनुहुन्छ। तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ यो नै हो। हामी चाहिँ साँचो पश्चाताप गरौँ, क्रिस्टलाई भनौँ, हाम्रो अधर्मलाई हामीले स्वीकार गरौँ, हामीले गरेका नराम्रा कुराहरूलाई हामीले स्वीकार गरौँ, अनि मात्र उहाँ भित्र हृदयदेखिबाट के गर्नुहुन्छ, उहाँ चाहिँ इच्छुक हुनुहुन्छ तपाईँ र मलाई के भन्छ पुनर्स्थापना गर्न चाहनुहुन्छ, उहाँसँगको सम्बन्धमा पुनर्स्थापना गर्न चाहनुहुन्छ। जसरी उहाँले आदमलाई गर्नुभयो भएन, गर्नुभयो नि, आदमले पाप गर्दाखेरि परमेश्वरले थाहा पाउनुभएको थियो, हे आदम, हे आदम, तैँले के गरिस्, त कहाँ छस् भनेर परमेश्वरले भन्नुभएको थियो है। आज परमेश्वरले तपाईँ र मलाई पनि ती कुराहरू गर्न चाहनुभएको कुरा हामी देख्न सक्छौँ। अनि त्यहाँनिर मानिसहरूले एउटा आशा राखेको थियो, त्यो आशा चाहिँ क्रिस्टमा थियो। उनीहरूलाई थाहा थियो कि परमेश्वरले मोसाद्वारा के गर्नुभएको थियो, त्यो एउटा आशा जगाउने काम गर्नुभएको थियो, त्यो 10 आज्ञा दिने काम गर्नुभएको थियो भन्ने कुरा उनीहरूले थाहा गरेका थिए है। तर तपाईँ कसैले व्यवस्था 30 अध्यायको 1 देखि 3 पदमा पढिदिनुहोस् त। व्यवस्था 30 अध्यायको 1 देखि 3 पद।
हुन्छ, व्यवस्था 30 को 1-3सम्म पढ्नेछौँ। परमप्रभु परमेश्वरले जाति जातिहरूका बीचमा तिमीहरूलाई धपाई पठाउनु भएपछि जब यी आशिष र श्राप तिमीहरूमाथि पर्नेछन् र तिनको स्मरण गरेर तिमीहरू र तिमीहरूका सन्तान परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्किने छौ र आज मैले आज्ञा गरेका उहाँका वचन आफ्नो पुरा हृदय र आफ्नो पुरा प्राणले मान्नेछौ। तब परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूका सुदिन फर्काइदिनेछ र तिमीहरूलाई टिठ्याउनेछन् र जुन जातिहरूका बीचमा म तिमीहरूलाई तितर बितर पार्नु भएको थियो तीबाट म तिमीहरूलाई बटुलेर ल्याउनेछ।
व्यवस्था 30 अध्यायको 1 देखि 3 पदमा हामी हेर्छौँ भने त्यहाँनिर त्यो मान्छेहरूले चाहिँ एउटा प्रतिज्ञा पाएको थियो है, एउटा आशा पाएको थियो। त्यहाँ चाहिँ क्रिस्टद्वारा चाहिँ के हुनेछ, यिनीहरू सबैजनालाई चाहिँ परमेश्वरले त्यहाँ सम्हाल्नुहुन्छ भनेर एउटा आशा दिनुभएको थियो। त्यो आशा नै के हो, एउटा जागृत गर्ने कुरा हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ इजरायलहरू सबैजना निराश अवस्थामा थिए। इजरायलहरू सबैजनाको अवस्था के थियो, भत्ताभुङ्ग बिग्रिसकेको भत्केको एउटा घर जस्तै थियो। तर उनीहरूको अन्तिम आशा कोमा थियो, प्रभु येशू ख्रीष्टमा थियो भन्ने कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र मेरो जीवनमा पनि अन्तिम आशा को हुनुहुन्छ, प्रभु येशू हुनुहुन्छ है। अनि उहाँले तपाईँ र मेरो जीवनलाई पुनर्स्थापित गर्न चाहनुहुन्छ। अनि तपाईँ र मैले उहाँसँग पुनर्स्थापित गर्दै हाम्रो आत्मीय सम्बन्ध उहाँसँग गाँच्दै हामी अगाडि हिँड्छौँ भने उहाँले तपाईँ र मेरो जीवनबाट के गर्नुहुन्छ, जागृति ल्याउन चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ होइन। एउटा ठुलो रिभाइभल उहाँले गर्न चाहनुहुन्छ भन्ने कुरा हामी यहाँ भेट्न सक्छौँ। यहाँ भन्दछ 4 पदमा, हे एफ्राइम म तँलाई के गरौँ, हे यहूदा म तँलाई के गरौँ, तेरो प्रेम बिहानको कुहिरो जस्तै र सखारैको बिति जाने शीत जस्तै छ। अब परमेश्वरले यहाँनिर एफ्राइमलाई पनि यहूदालाई पनि के गर्नुभएको छ, उहाँले सम्झाउँदै हुनुहुन्छ।
उहाँले के गर्नुहुन्छ? उहाँले आफ्नो बारेमा भन्दै हुनुहुन्छ। यहाँ तपाईँले हेर्नुहुन्छ भने एफ्राइम भन्दछ। तपाईँले होशेको पुस्तक र यशायाको पुस्तकमा हेर्नुहुन्छ भने एफ्राइमले जहिले पनि केलाई बताउँछ? उत्तरी राज्यलाई बताएको कुरा हामी देख्न सक्छौँ है। होशेको पुस्तक र यशायाको पुस्तकमा एफ्राइमले जहिले केलाई बताउँछ त? जहिले पनि उत्तरी राज्यलाई बताइरहेको कुरा हामी देख्न सक्छौँ। अनि यो चाहिँ योसेफको को थियो? एउटा छोरो थियो भन्ने कुरा हामी देख्न सक्छौँ है। अनि त्यो समय र अहिलेको समय पनि के छ? त्यही कुरा छ। हामी आज संसारमा पनि हेर्छौँ भने मानिसहरूले पाप गरि नै रहेका छन्। आज पनि संसारमा मानिसहरू मूर्ति पूजाको पछि लागिरहेका छन्, व्यभिचारको पछि लागिरहेका छन्, रुपियाँ मोहको पछि लागिरहेका छन्। र त्यो अवस्थामा पनि इजरायलहरू के थियो? त्यही कुरामा चुकिरहेको कुरा हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले यहाँ भन्नुभएको छ 4 पदमा, हे एफ्राइम म तँलाई के गरौँ, हे यहूदा म तँलाई के गरौँ, तेरो प्रेम बिहानको कुहिरो जस्तै र सखारेको बिति जाने शीत जस्तो छ। अब परमेश्वरले भन्नुहुन्छ एफ्राइमले पनि राम्रो गरेको छैन, यहूदाले पनि राम्रो गरेको छैन। त्यहाँनिर 10वटा राज्यले जुन पाप गर्यो हैन, त्यहाँनिर हामी हेर्छौँ भने दुईटा कुलले के गर्यो, त्यहाँनिर 10 जाति हैन, हामी हेर्छौँ भने 10वटा कुलले जे नराम्रो काम गर्यो त्यहाँनिर दुईटा कुलले पनि के गर्यो, त्यही काममा सहभागी भएको कारणले गर्दा परमेश्वरले भन्नुभएको छ अब मेरो नजरमा तिमीहरू सबैजना के हो? पापी हो। मेरो नजरमा तिमीहरू सबै अधर्मी हो। मैले चाहे भने कसैलाई पनि म छोड्न सक्दिनँ, तर मसँग एउटा के छ? उपाय छ। त्यो उपाय चाहिँ तिमीहरूको पश्चाताप हो, तिमीहरूको पछुतो हो, तिमीहरूले महसुस गर्नुपर्ने कुरा हो। जबसम्म तिमीहरूले पश्चाताप गर्दैनौ, जबसम्म तिमीहरूले महसुस गर्दैनौ, जबसम्म तिमीहरू आफैले आफैलाई मेरो अगाडि दोषी ठहराउँदैनौ, तबसम्म म के गर्नेछु? तिमीहरूपछि मेरो क्रोध प्रकट गरिरहनेछु भन्ने कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। त्यही यहाँ भन्दछ एफ्राइम भनेको हामी हेर्छौँ भने चाहिँ जसको अर्थ के हो? म दुई गुणा फलदायी बनाउनेछु है। एफ्राइमको अर्थ चाहिँ म दुई गुणा फलदायी बनाउनेछु। यो चाहिँ योसेफको को त दोस्रो छोरा हो भन्ने कुरा हामी देख्न सक्छौँ, जसले चाहिँ मनश्शेमाथि के गरेको थियो? आफ्नो प्रभुत्व जमाएका थिए भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो एउटा के हो? कुल पनि हो है। अनि अर्को कुरा हामी हेर्छौँ भने यो एउटा पहाडी एउटा राष्ट्र पनि हो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यसले हामी कतिचोटि हेर्छौँ भने होशे र यशायाले यसले चाहिँ उत्तरी राज्यलाई बताइरहेको छ। होशे र यशायाले चाहिँ एफ्राइम भनेर चाहिँ उत्तरी राज्यलाई बताइरहेको छ। 10वटा कुललाई यसले सम्बोधन गरेको कुरा हामी देख्न सक्छौँ। अर्को कुरा हामी हेर्छौँ भने यरूशलेमको मुख्य के हो? एउटा प्रमुख एउटा द्वार हो है, एउटा जाने द्वार, एउटा गेट हो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले भन्नुभएको छ यहाँ कसैलाई पनि छोड्दैन। त्यही भएर आज परमेश्वरले न्याय गर्दा उहाँले कसैलाई पनि छोड्नुहुन्न, तपाईँ र मलाई पनि उहाँले छोड्नुहुन्न भन्ने कुरा हामी देख्न सक्छौँ। चाहे अविश्वासी होस् चाहे विश्वासी होस्, उहाँले न्याय गर्दा कसैलाई पनि उहाँले छोड्नुहुन्न। त्यही कारणले गर्दा उहाँले जोड दिएर भन्नुभएको छ हिब्रूको पुस्तकमा, म हरेकको लेखा लिनेछु होइन। तपाईँ र मैले हरेकले उहाँलाई के हुन्छ? लेखा दिनुपर्छ। त्यही भएर म तपाईँलाई यो उत्साह दिन चाहन्छु, म तपाईँलाई यो चुनौती पेश गर्न चाहन्छु, तपाईँको जीवन चाहिँ ख्रीष्टमा के भएको होस्? पवित्र भएको होस्। तपाईँको जीवन चाहिँ ख्रीष्टमा के होस्? पश्चातापको जीवन भएको होस्। तपाईँको जीवन चाहिँ ख्रीष्टमा के होस्? एकदम आत्मीय सम्बन्ध, एकदम घनिष्ठको सम्बन्ध जुन एउटा बाबु र छोरामा हुनपर्ने कुरा होइन, त्यो कुरा चाहिँ परमेश्वरले चाहनुहुन्छ। त्यो कुरा चाहिँ तपाईँ र ममा भएको होस् भनेर म तपाईँलाई यही उत्साह दिन चाहन्छु है। यहाँ त्यही भन्दछ, यहाँ के भन्दछ अर्को कुरा, म हे एफ्राइम म तँलाई के गरौँ, हे यहूदा म तँलाई के गरौँ। अब दुईटालाई म के गरौँ भनेर परमेश्वरले यहाँ प्रश्नमाथि प्रश्न गर्दै हुनुहुन्छ। तेरो प्रेम बिहानको कुहिरो जस्तै र सखारेको बिति जाने शीत जस्तै छ भने मतलब कुहिरो तपाईँले एकछिन देख्नुहुन्छ, त्यसपछि देख्नुहुन्छ, देख्नुहुन्न नि है। शीत पनि त्यस्तै हुन्छ हो कि भन्नुहोस्, राति बिहानी पख पर्छ अनि बिहान हामी जब घाम लागेपछि शीत बिलाउँछ बिलाउँदैन, बिलाउँछ। अनि यो पनि के छ? त्यस्तै छ भनेको मतलब परमेश्वरले आफ्नो न्याय, आफ्नो आगमन चाहिँ उहाँले चाँडोभन्दा चाँडो गर्नुहुन्छ। त्यही भएर समय छैन, समय हुँदा नै तपाईँ र मैले के गरौँ? पश्चाताप गरौँ। हामीले ए होइन हामी पछि गएर पश्चाताप गरौँला, होइन हामी पछि गएर येशूलाई मानौँला भनेर कतिले भन्नुहुन्छ। प्रभुले नपाउनु भएको मान्छेहरू होइन, येशूलाई नपाउनु भएको मान्छेहरूले त्यसो भन्नुहुन्छ भने समय के छ? ढिलो छ। त्यो बेला एकदम के हुनेछ? समय हुने छैन होइन। जति नै टाउको फुटाए पनि, जति नै त्यहाँनिर आफूले त्यहाँ रगतै बगाए पनि येशू प्रभुले त्यहाँनिर मौका दिनेवाला छैन भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ 5 पदमा, यसै कारण मैले तिमीहरूलाई मेरा अगमवक्ताहरूद्वारा टुक्रा टुक्रा पारेको छु, मैले तिमीहरूलाई मेरो मुखको वचनद्वारा घात गरेको छु, मेरो न्याय तिमीहरूमाथि बिजुली जस्तै चम्किएको छ। भनेको मतलब अब मैले तिमीलाई अगमवक्ता पठाएँ, अगमवक्ताद्वारा पनि तिमीहरूले सुन्न कोसिस गरेनौ, मैले तिमीहरूलाई वचनबाट पनि देखाएँ, मैले विभिन्न कुराहरूबाट पनि देखाएँ, तर तिमीहरूले विश्वास गर्नै सकेनौ भनेर परमेश्वरले भन्नुहुन्छ। त्यही कारणले गर्दा म के भन्छु, मेरो न्याय निश्चित छ, मेरो न्याय के छ? 100% छ, अनि म मेरो न्याय के गर्नेछु? तत्कालै गर्नेछु, यो चाहिँ चाँडो हुनेछ भनेर परमेश्वरले भन्नुभएको कुरा हामी यहाँ देख्न सक्छौँ है। हामीले 5 पदमा हेर्छौँ भने त्यो कुरा भेट्न सक्छौँ। अब यहाँ हामी हेर्छौँ भने 6 अध्यायको 5 पदमा भन्दछ, यहाँ के भन्दछ, यसकारण मैले तिमीहरूलाई मेरा अगमवक्ताद्वारा टुक्रा टुक्रा पारेको छु, मैले तिमीहरूलाई मेरो मुखको वचनद्वारा घात गरेको छु। अब मेरो मुखको वचन भन्दा के भन्छ यहाँ? अब अगमबानीको कुराहरू आएको छ। परमेश्वरले अगमवक्तालाई के भन्छ? यिनीहरूको अब विनाश हुन्छ, अब यिनीहरू चाहिँ नष्ट हुनुपर्छ, यिनीहरूले येशूमा पश्चाताप गरेन भने, यिनीहरूले येशूलाई चिनेन भने यिनीहरूको जीवन चाहिँ के हुन्छ? अन्त हुनेछ, यिनीहरू चाहिँ स्वर्गमा होइन, यिनीहरूको जीवन चाहिँ नरकमा हुनेछ भन्ने कुराको बारेमा यहाँ बताएको छ। भनेको मतलब यो कस्तोलाई बताएको भन्दा जसले अपश्चाताप गर्छ होइन, जसले पश्चाताप गरेन ती मानिसहरूको मृत्यु चाहिँ के छ? निश्चित छ। ती मानिसको न्याय चाहिँ के छ? अब त्यो निश्चित छ भन्ने कुरालाई यसले बताएको छ है। अनि यहाँ अर्को कुरा भन्दैछ, के भन्दैछ यहाँनिर? मेरो न्याय तिमीहरूमाथि बिजुली जस्तै चम्किएको छ भन्छ। भनेको मतलब यो चाहिँ तत्काल हुन्छ है, यो चाहिँ चाँडोभन्दा चाँडो हुने कुरालाई यसले बताउँदछ। यो चाहिँ स्पष्ट तरिकाले हुन्छ। तपाईँ र मैले त्यहाँनिर घाम लाग्दा फेरि होइन, तन्तलपुल घाम लाग्दा तपाईँले स्पष्ट देख्छ देख्दैन? देख्छ नि। कस्तो चर्को घाम लाग्दा हामीले पोल्छ कि पोल्दैन? पोल्छ नि। त्यो के हुन्छ? चाँडोभन्दा चाँडो हुन्छ हुँदैन? हुन्छ नि। हामी त्यहाँ घाममा जाने बित्तिकै अहिले गयो भने घामले पोल्छ, हामीलाई पोल्दैन। तर घाम मजाले लागेको बेला, चकमक्क लागेको बेला, एकदम पोल्ने लाग्दा हामी त्यो घाममा निस्किने बित्तिकै हामीले पोल्छ पोल्दैन? पोल्छ। हो, परमेश्वरको न्यायको दिनमा पनि के हुन्छ? ती कुरा हुनेछ। उहाँले त्यो न्याय पनि के हुन्छ? तत्कालै गर्नुहुन्छ भन्ने कुरा यहाँ बताउँछ है। जसले पश्चाताप गरेन त्यसको लागि चाहिँ न्याय के छ? निश्चितै छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि परमेश्वरको न्याय के हुनेछ? चाँडो गरेर आउनेछ भन्नेछ है। त्यही भएर म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँले त्यहाँनिर गल्ती गर्नुभएको होला। हामी सबैजनाले एउटा एउटा गल्ती गरेका छौँ है। हामी एकले अर्कालाई भन्न सक्दैनौँ, तर हामीले परमेश्वरलाई त भन्न सक्छौँ नि। त्यही भएर त्यो न्यायमा पर्नु तपाईँलाई मन छैन भने तपाईँले गर्नुपर्ने काम के हो? पश्चाताप हो। तपाईँले गर्नुपर्ने काम चाहिँ स्वीकार हो। तपाईँले गर्नुपर्ने काम चाहिँ मानिलिनु पर्ने हो। तपाईँले गर्नुपर्ने काम चाहिँ ख्रीष्टमा आफ्नो जीवन चाहिँ के हो? सुरक्षित गर्नुपर्ने काम हो, पुनर्स्थापना गर्नुपर्ने काम हो। त्यही भएर तपाईँले मलाई भन्न सक्नुहुन्न, तपाईँले आफ्नो परिवारलाई भन्न सक्नुहुन्न भने तपाईँले के गर्नुहोस् त? येशूलाई भन्नुहोस्। पहिलो पत्रुस 5 होइन, हामी हेर्छौँ भने पहिलो पत्रुस 5 अध्यायमा त्यहाँनिर त्यही भनेको छ है, तिमीहरूको सारा चिन्ता फिक्री चाहिँ उहाँलाई सुम्पिदियो, कारण उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ भनेर भन्नुहुन्छ। उहाँले भन्नुभएको छ मत्तीको पुस्तकमा, बोझले दबिएकाहरू लादिकाहरू तिमीहरू म कहाँ आऊ, म तिमीहरूलाई के गर्छु? विश्राम दिनेछु भनेर येशूले भन्नुभएको छ। त्यही भएर तपाईँमा त्यो कुनै पनि कुरा छ होला, तपाईँले अरूलाई भन्न सक्नुहुन्न भने येशूलाई निर्धक्क साथ भन्न सक्नुहुन्छ। भजन सङ्ग्रहमा तपाईँले 2 हेर्नुहुन्छ भने त्यहाँनिर होइन राजा दाउदले बताउनु भएको छ, प्रभु येशूले बिहानै आफ्नो छोराछोरीले चाहिँ उहाँलाई पुकारेको चाहनुहुन्छ, उहाँलाई भनेको कुरा चाहनुहुन्छ, उहाँले चाहिँ यस्तो उस्तो कुरा बढाइ गरेको चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर तपाईँ र म कहिले पनि के नगरेर अरूलाई भन्न नसकेको कुरा चाहिँ हामी येशूलाई भन्ने काम गरौँ। अनि येशूले तपाईँ र मलाई क्षमा दिने काम गर्नुहुन्छ, तपाईँ र मलाई बलियो बनाउने काम गर्नुहुन्छ, तपाईँ र मलाई परिपक्वतर्फ लाने काम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी धेरै याद गरेको पद छ है यहाँनिर एउटा है, 6 पद है, के भन्दछ यहाँ? किनभने म बलिदान होइन दया चाहन्छु र होम बलि भन्दा परमेश्वरको मान्यता अझ बढी चाहन्छु भन्दछ। हेर्नुहोस् त, परमेश्वरले त्यो बेलाको समय इजरायललाई के भन्दछ? मैले तिमीहरूबाट बलिदान चाहेको होइन, मैले तिमीहरूबाट के चाहेको हुँ? दया चाहेको हुँ भन्दछ है। अनि म यहाँ के भन्छ? होम बलि भन्दा परमेश्वरको मान्यता अझ बढी चाहन्छु भनेको मतलब त्यो बेला इजरायलीहरूले के गर्थ्यो? परमेश्वरलाई बलिदान चढाउँथ्यो, तर कस्तो बलिदान चढाउँथ्यो? अपवित्रताको बलिदान चढाउँथ्यो है। आफ्नै छोराछोरीलाई आगोमा हाल्ने काम गर्थ्यो, आफ्नै जातिहरूलाई रुपियाँ पैसामा बेच्ने, कमारोको भाउमा बेच्ने काम गर्दथ्यो। अनि त्यहाँ पुजारीहरूले पनि के गर्थ्यो? सबै कुराहरू लुट्ने काम गर्दथ्यो। परमेश्वरलाई दिनपर्ने त्यो स्थानमा त्यो कुराहरू दिँदैन थियो। उनीहरूले त्यहाँनिर के गर्थ्यो? रुपियाँ पैसासँग के गर्थ्यो? पुजारीले पनि अपवित्रताको भङ्ग गरेको कुरा हामी देख्न सक्छौँ होइन, पवित्रताको भङ्ग गरेका थिए। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, म के चाहदिनँ त? बलिदान चाहदिनँ, म तिमीहरूको जीवनबाट दया चाहन्छु अनि होम बलि भन्दा पनि परमेश्वरको मान्यता अझ बढी चाहन्छु भनेर यहाँनिर भन्नुहुन्छ है। यहाँ परमेश्वरले भनेको मतलब के चाहन्छु त? म कृपा चाहन्छु भन्नुहुन्छ। अनि तपाईँ र म आज एउटा इसाई भएको कारणले गर्दा तपाईँ र मैले पनि के गर्नुपर्छ? एकले अर्कालाई कृपा देखाउने काम गर्नुपर्छ, एकले अर्कालाई प्रेम देखाउने काम गर्नुपर्छ, एकले अर्कालाई दया माया प्रेम होइन भलाइ गर्ने काम गर्नुपर्छ भनेर हामी देख्न सक्छौँ। किनकि मत्ती 18:35 उहाँले भन्नुभएको छ, जसले पिताबाट क्षमा पाएको छैन भने त्यसले अरूलाई क्षमा दिन सक्दैन। आज तपाईँ र मैले कसैलाई क्षमा दिन सक्दैनौँ भने तपाईँ र मैले यो कुरा जान्नुपर्छ कि हामीले पिताबाट के गरेको छैनौँ त? हामी येशूबाट क्षमा पाएका छैनौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर यहाँ भन्दछ, यहाँ के भन्नुहुन्छ उहाँले? कृपा दिने कुरा होइन, एउटा निष्ठा, एउटा वफादारी, एउटा इमान्दारी हुनुपर्ने कुरालाई उहाँले बताउनु भएको छ। एउटा भक्ति सहितको प्रेम गर्नुपर्ने कुरा यहाँ बताउनु भएको छ। अनि इजरायलीले परमेश्वरलाई त्यो अवस्थामा के गर्न सकेन? प्रेम गर्न सकेन, परमेश्वरलाई दया देखाउन सकेन, परमेश्वरबाट उनीहरू टाढिए, उनीहरू परमेश्वरबाट के भयो? आफै परमेश्वरबाट उनीहरू तर्केको कुरा हामी देख्न सक्छौँ। परमेश्वर उनीहरूबाट टाढिनु भएको होइन कि उनीहरूको कारणले गर्दा परमेश्वर के भन्छ त्यहाँनिर बाध्य भएर टाढिनु परेको छ। आज तपाईँ र मैले परमेश्वरलाई प्रेम गरेनौँ, आज तपाईँ र मैले परमेश्वरलाई भक्तिमय जीवन जिउँदैनौँ, आज तपाईँ र म परमेश्वरको वचनअनुसार चल्दैनौँ भने तपाईँ र मबाट परमेश्वर के हुन्छ त? टाढा भएको महसुस हामीलाई हुँदछ होइन, त्यो खड्को हामीलाई हुँदछ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ तिमीहरूले परमेश्वरको ज्ञानलाई के होस् त? जानेको होस्। परमेश्वरको ज्ञान भनेको मतलब मास्टर गरेर, डिग्री गरेर होइन, पिएचडी गरेर, एमडी गरेर टाउको ठुलो बनाउने होइन, तर हृदयबाट परमेश्वरले जान्नुपर्ने कुरा यहाँ बताउनु भएको छ। अनि हृदयद्वारा परमेश्वरको राज्य, शक्ति, अधिकारको कुरालाई जान्ने कुरा बताउँछ। आज मानिसहरू के गर्छन्? पढ्छन् पढ्छन्, टाउको मात्रै ठुलो बनाउँछन् अनि टाउको कुराले के गर्छन्? जित्ने काम गर्छन्। अनि हाम्रो परमेश्वरले त्यस्तो कुरा कहिले पनि मन पराउन्न। हाम्रो परमेश्वरले हृदयद्वारा उहाँलाई चिनेको, हृदयद्वारा उहाँलाई स्वीकार गरेको, हृदयद्वारा उहाँको अध्ययन गरेको र यो कुराबाट प्रभु येशू ख्रीष्ट कतिको महान हुनुहुन्छ, उहाँ कतिको अचम्म र उदेकको परमेश्वर हुनुहुन्छ, उहाँको अधीनता अधिकारको कुरालाई, उहाँको प्रभुत्वको कुरालाई होइन, उहाँको साम्राज्यको कुरालाई, उहाँको त्यो हामी हेर्छौँ भने अद्भुत कुरालाई, यो कुरालाई जानेको उहाँले मन पराउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ त्यही कुरा भन्दछ है। 6 पदमा आएर हेर्छौँ भने, किनभने म बलिदान होइन दया चाहन्छु, मलाई तिमीहरूको बलिदानले पुगिसक्यो, अब म के चाहन्छु? दया चाहन्छु। तिमीहरूले पनि मलाई दया गरोस् न, मैले तिमीहरूलाई खोजिरहेको छु, तिमीहरू पनि मेरो सामु आओस् न भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। र होम बलिभन्दा परमेश्वरको मान्यता अझ बढी चाहन्छु। मलाई होइन यो बलिदान चाहिँदैन, तर मलाई के चाहिन्छ? तिमीहरूले मबाट पाएको ज्ञानको के गरोस् त? प्रदर्शन गरेको होस्। मबाट पाएको त्यो ज्ञानले तिमीहरूले मलाई खोज्न सकेको होस्। मबाट पाएको ज्ञानले तिमीहरूले मेरो अधिकार कतिको छ, मेरो राज्य कस्तो छ, मेरो शक्ति कस्तो छ, मेरो हरेक कुरा कस्तो छ, त्यो कुरालाई खोजेको म चाहन्छु भनेर परमेश्वरले भन्नुहुन्छ है। त्यो तपाईँ र मैले के नगरौँ त? धेरै पढेर टाउको ठुलो बनाउने काम कहिले पनि नगरौँ होइन। मसँग एमडी छ, मसँग डिग्री छ, म डक्टर हुँ, म एउटा रेभरेन्ड हुँ, म एउटा पिएचडी गरेको भनेर कहिले पनि त्यस्तो मूर्खको कुराहरूको पछाडि हामी कहिले पनि नलागौँ है। प्रभु येशूले यस्तो कुरालाई कहिले पनि उहाँले स्वीकार गर्नुहुन्न। तर हामीले थोरै पढेका होला, हामीले थोरै गरेका होला, तर त्योभन्दा पनि बढी हामीले के कुरा जान्नु पर्यो? ख्रीष्टको राज्य, ख्रीष्टको शक्ति, ख्रीष्टको अधिकारको बारेमा हामीले जान्नु पर्यो। अनि यो ज्ञानले चाहिँ के गर्दछ? फलदायी जीवन बनाउनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ, किनभने म बलिदान होइन दया चाहन्छु र होमबलिभन्दा परमेश्वरको मान्यता अझ बढी चाहन्छु। तिनीहरूले त आदमले झैँ करार भङ्ग गरेका छन्, त्यहाँ तिनीहरूले मेरो विरुद्धमा विश्वासघातको व्यवहार गरे। अब यहाँ आदम भनेर शब्द प्रयोग गरेको छ। अब हुनसक्छ यहाँ एउटा सहरको नाम पनि भन्न सकेको हुन्छ। हुनसक्छ यहाँ आदम कहाँबाट आयो? माटोबाट आयो। अनि हिब्रूमा हामी माटोलाई के भन्छौँ त? आदम भन्छ होइन। आदमको अर्थ नै के हो? एउटा माटो हो भनेर हिब्रूले यो कुरालाई भन्दछ। अनि इजरायलीहरूले त्यो माटोलाई के गरेका छन् त? कुल्ची मिल्ची गरेका छन्। परमेश्वरले दिनुभएको त्यो राज्य, त्यो अधिकारलाई यिनीहरूले के छ? कुल्ची मिल्ची गरेका छन् र परमेश्वरको विरुद्धमा यिनीहरू के छ? बागी भएका छन्। त्यही भएर परमेश्वरले यो कुरा सम्झेर यिनीहरूले आदमले जसरी मलाई घात गर्यो, आदमलाई मैले करार बाँधेको थिएँ, नखा भनेको फल खायो र त्यो कुरामा चुक्यो। आज इजरायली पनि त्यही के भएको छ? यिनीहरूले पनि त्यही करार भङ्ग गरिरहेको छ। परमेश्वरले मलाई प्रेम गर, मलाई वास्ता गर, मेरो बाटो हेर, मलाई मात्रै पुज भनेर परमेश्वरले भन्नुभएको थियो नि। उहाँले भन्नुभएको छ प्रस्थानको पुस्तकमा होइन, म डाही परमेश्वर हुँ अनि म बाहेक अरू कुनै देवी देवता नमान्नु भनेर परमेश्वरले आज्ञा दिनुभएको थियो। तर यिनीहरू सबैले के गरे? यो आज्ञा, यो करारलाई भङ्ग गरे। त्यही कारणले गर्दा परमेश्वरले भन्नुभएको छ तिमीहरू पनि के एउटा आदम जस्तै हौ। आदमले जसरी करार भङ्ग गर्यो तिमीहरूले पनि त्यसरी नै करार भङ्ग गरेका छौ भन्ने कुरा यहाँ बताएको छ है। यहाँ हुनसक्छ भन्ने कुरा मैले बताएको छु। एउटा आदमले सहरलाई बताइरहेको छ भने होइन, एउटा इजरायल राष्ट्रलाई बताइरहेको छ भने अर्को यहाँ आदमले के कुरा बताउँछ? माटोबाट आएको कुरालाई बताइरहेको कुरा हामी देख्न सक्छौँ। अनि उहाँले भन्नुभएको छ मेरो विरुद्धमा विश्वासघातको व्यवहार गरे अरे। हेर्नुहोस् त, परमेश्वरको विरुद्धमा के गरे त? विश्वासघातको व्यवहार गरे भन्दछ। अनि आज हाम्रो परमेश्वरले तपाईँ र म विश्वासघाती भएको कहिले पनि मन पराउनुहुन्न है। तपाईँ र म चाहे गरिबै होस्, तपाईँ र म चाहे लङ्गडो नै होस्, तपाईँ र म चाहे जेसुकै होस्, हामी परमेश्वरप्रति कहिले पनि विश्वासघात गरेको उहाँले मन पराउनुहुन्न। जसरी हामी हेर्छौँ भने एउटा इस्करियोतले के गरे? परमेश्वरलाई विश्वासघात गरे नि होइन। आज परमेश्वरले त्यो कुराहरूलाई हेर्नुहुन्छ। तपाईँ र म विश्वासघाती भएको उहाँले मन पराउनुहुन्न है। तपाईँ र मैले परमेश्वरलाई मात्र होइन, तपाईँ र मैले कसै न कसैलाई विश्वासघात गऱ्यो भने त्यो मान्छेको हृदयमा के बित्छ त? यो मान्छे जस्तो खत्तम, यो मान्छे जस्तो नचाहिने कोही पनि छैन भनेर भन्छ भनेर भन्छ नि। तपाईँलाई जस्तै मर्का पऱ्यो भने, दुःख पऱ्यो भने तपाईँले उसको त्यहाँ गएर तपाईँले सहयोग माग्नु भने त्यो मान्छेले सहयोग गर्छ? गर्दैन। एकचोटिको विश्वासघात के हुन्छ? सधैँभरिको लागि विश्वासघाती नै भएर त्यहाँनिर ठहरिँदैछ। त्यही भएर कहिले पनि जीवनमा के नगरौँ त? विश्वासघात गर्ने काम नगरौँ। एकले अर्कालाई फसाउने, एकले अर्कालाई धोका दिने, एकले अर्कालाई के गर्ने त्यहाँनिर होइन, जाल बुन्ने काम कहिले पनि नगरौँ। र यस्तो कुराबाट तपाईँ र म चाहिँ बच्न पर्ने कुरा हामीले देख्न सक्छौँ। त्योभन्दा पनि बढी तपाईँ र मैले के गरौँ, इमान्दारीको जीवन जिउँ। तपाईँ र म आज्ञाकारी हौँ, तपाईँ र म ख्रीष्टको बाटो हेर्ने व्यक्तिहरू हौँ भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। यहाँ 8 पदमा भन्छ, गिलाद दुष्ट मानिसहरूको सहर हो, त्यो रगतका पाइलाहरूले भरिएको छ। यहाँनिर हामी हेर्छौँ नि परमेश्वरले गिलादको नाम प्रयोग गर्नुभएको छ। यहाँनिर हामी हेर्छौँ नि के भनेको छ, रामोत गिलाद भनेर भनेको छ है। अनि अर्को सेकेम पनि भन्दछ। यो रामोत गिलादमा र सेकेममा के अरे धेरैभन्दा धेरै मानिसहरूलाई चाहिँ मार्ने काम गर्थ्यो। अनि यो रामोत गिलाद भनेको त यस्तो एउटा ठाउँ हो जहाँ चाहिँ शरणार्थीहरू एउटा देशबाट भागेर आफ्नो ज्यान बचाउन के हुन्थ्यो, उनीहरू शरण लिनलाई त्यो ठाउँमा जान पर्ने थियो। अनि त्यहाँनिर के थियो, हतेराहरू थियो। अनि त्यहाँ हतेराहरूले हत्या गर्ने काम गर्थ्यो। अनि त्यहाँनिर के थियो, सबैतिर रगतले लतपत्तिसकेको थियो। त्यही भएर परमेश्वरले भन्नुहुन्छ यहाँ के छ, रगतको पाइला छ भन्छ। अनि सेकेममा पनि के थियो, त्यस्तै कुरा थियो अरे। सेकेममा पनि पुजारीले अरू मानिसहरूलाई मारिरहेको हुनसक्छ भन्दछ है यहाँ कोही विद्वानहरूले। अनि के भन्छ, पुजारीले पुजारीलाई मार्यो होला, त्यही कारणले गर्दा उनीहरू के भयो, पापी भयो। उनीहरूमा एउटा दोष लागेको छ। के को दोष? पापको दोष होइन, एउटा हत्याको दोष लागेको छ। त्यही भएर यो हत्याको अगाडि यिनीहरू के छ, परमेश्वरको अगाडि दोषी छ। त्यही कारणले गर्दा अब यिनीहरूले के गर्नुपर्छ, पश्चाताप गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। यिनीहरूले अब परमेश्वरलाई स्वीकार गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। हामीले हाम्रा मानिसहरूलाई हामीले सही बाटोमा लान सकेनौँ, हामीले हाम्रा मानिसलाई जीवनको बाटोमा लान सकेनौँ, तर हामी आफूले के गर्यौँ, उनीहरूको हत्या गऱ्यौँ। प्रभु येशू हामीलाई क्षमा गरिदिनुहोस्, अब उपरान्तदेखि हामी यस्ता पाप गर्दैनौँ, हामी यस्ता अधर्म गर्दैनौँ, अब हामी यस्तो हत्या गर्दैनौँ पनि उनीहरूले पश्चाताप गर्नुपर्ने कुरा हामी यहाँ देख्न सक्छौँ। आज परमेश्वरले तपाईँ र मलाई पनि यी कुरा देखाउने हुन्छ। तपाईँ र मैले मान्छे मार्नुपर्छ भन्ने छैन है। तपाईँ र मैले कसैको विरुद्धमा नराम्रो बोल्यो भने पनि त्यो के एउटा हत्या हो कि होइन? हो नि है। कसैलाई यस्तो उस्तो भनेर लाछना लगाउनु त्यो एउटा हत्या हो कि होइन? हो। त यस्तो, त उस्तो, त यस्तो भनेर हामीले जथाभावी भन्यो भने उसको चरित्र हत्या भयो भएन? भयो है। त्यो पनि के हो, एउटा हामीले हत्या गरे जस्तै हो। त्यही भएर परमेश्वरले यस्ता कुराहरू मन पराउनुहुन्न। व्यवस्थाको विरुद्ध पनि के हो, यो पाप हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर यहाँनिर भन्दछ, गिलाद दुष्ट मानिसहरूको सहर हो, त्यो रगतका पाइलाले भरिएको छ। अनि परमेश्वरले भन्नुहुन्छ त्यहाँका मानिसहरू पनि के छन्, दोषी छन्। मानिस मारेकोमा एउटा दोषी छन्, उनीहरूले पनि एउटा रगतको के गरेका छन्, तिनीहरूले पनि त्यहाँनिर लेखा दिनै पर्छ, एउटा पापको त्यहाँनिर लेखा दिनै पर्छ भनेर यहाँनिर परमेश्वरले भन्नुभएको छ। 9 पदमा भन्छन्, जसरी लुटपिट गरी हिँड्नेहरू मानिसलाई धुकी बस्छन्, त्यसरी नै पुजारीले गट्ठ बाँधेका छन्, तिनीहरूले सिकेम जाने बाटोमा हत्या गर्दछन्, तिनीहरूले निर्जल अपराध गर्दछन्। भनेको मतलब पुजारीले पनि हुनसक्छ त्यहाँ मानिसहरू मार्यो, अनि पुजारीले पनि के हुन्छ, अरू पुजारीलाई मार्यो। अनि यहाँ के भयो, हत्या हत्या हत्यामाथि हत्या, रगतमाथि रगत, अनि त्यहाँनिर लतपत्त भएर रगत के छ त्यहाँनिर पोखिएको छ। अनि यो रगतले के भनिरहेछ, यिनीहरू पनि अब दोषी हो, यिनीहरू पनि अब अपराधी हो, यिनीहरू पनि हत्यारा हो, यिनीहरू पनि ज्यानमारा हो, यिनीहरूलाई अब के छ, न्याय निश्चित छ भनेर यहाँनिर भनेको कुरा हामी देख्न सक्छौँ है। 9 पदमा हेरौँ, जसरी लुटपिट गरी यिनीहरू मानिसहरूलाई धुकी बस्छन्, त्यसरी नै पुजारीले गट्ठ बाँधेका छन्, तिनीहरू सिकेम जाने बाटोमा हत्या गर्छन्, तिनीहरू निर्जल अपराध गर्छन्। यो सिकेम भनेको त्यो बेला के थियो, एउटा महत्त्वपूर्ण सहर थियो, एउटा महत्त्वपूर्ण ठाउँ थियो। त्यहाँनिर पुजारीहरूले के गरे, सिकेममा यस्ता हत्या गर्ने काम गरे भन्ने छन्। त्यही भएर परमेश्वरले रामोत गिलाद र यो सिकेम के भन्छ, हत्या गर्ने ठाउँ हो। यिनीहरूले पनि अब परमेश्वरको न्याय चाहिँ पाउनै पर्छ, परमेश्वरबाट आउने त्यो इन्साफ यिनीहरूलाई चाहिँ के गर्छ, यिनीहरूलाई पनि त्यहाँनिर अब तत्कालै लागू हुन्छ भनेर परमेश्वरले भन्नुभएको छ है। 10 पदमा, इजरायलको घरानामा मैले एक घिनलाग्दो कुरा देखेको छु, एफ्राइमलाई वेश्यावृत्ति दिएको छ र इजरायल दूषित पारिएको छ, हे यहूदा तेरो निम्ति पनि कटनी तोकिएको छ। हेर्नुहोस् त, परमेश्वरले अन्तमा के भन्नुहुन्छ, न त उत्तरी राज्य न त दक्षिणी राज्य दुईजना सुरक्षित छन् है, कोही पनि सुरक्षित छैन। आज तपाईँ र मैले सानो पाप गरे पनि के हो, त्यो पाप नै हो। तपाईँ मैले ठुलो पाप गरे पनि के हो, त्यो पाप नै हो। त्यही भएर पापको ज्याला के हो, मृत्यु हो। त्यही भएर प्रभु येशूले तपाईँ र मलाई के हुनुहुन्छ, जीवन दिनुभएको छ। त्यो जीवनलाई समातेर बस्ने चाहिँ तपाईँ र मेरो के हो, काम हो है। त्यही भएर तपाईँ र मैले यस्तो काम कहिले पनि नगरौँ। परमेश्वरले भन्नुहुन्छ उत्तरी राज्यले त पाप गरे गर्यो, दक्षिण राज्यले पनि पाप गरेको छ। अब उत्तरी राज्यलाई मात्रै मैले न्याय गरेँ भनेर दक्षिण राज्य मक्ख नपर, म अब उत्तरी राज्यलाई न्याय गर्ने बित्तिकै म के गर्छु, दक्षिण राज्यलाई पनि न्याय गर्नेछु भनेर परमेश्वरले भन्नुभयो है। हामी यहाँ हेर्छौँ भने अनि परमेश्वरले हामी हेर्छौँ भने यिनीहरूलाई परमेश्वरले न्याय गर्नुभयो। एउटालाई 781 ईसा पूर्वमा न्याय गर्नुभयो भने अर्कोलाई 586 ईसा पूर्वमा के गर्नुभयो, न्याय गर्ने काम गर्नुभएको छ। आज त्यही भएर तपाईँ र म पनि के हौँ त, यो न्यायमा पर्न चाहँदैनौँ भने अहिलेदेखि नै इमान्दारी हुनुपर्ने हामी कुरा देख्न सक्छौँ। हामी वफादारी भएर जिउनु पर्ने कुरा हामी देख्न सक्छौँ। हामी आज्ञाकारी भएर हिँड्न पर्ने कुरा हामी देख्न सक्छौँ। हामी परमेश्वर जस्तै भएर जिउन पर्ने कुरा हामी यहाँ देख्न सक्छौँ है। म तपाईँलाई अन्तिममा यही उत्साह दिन चाहन्छु, तपाईँलाई मैले गर्नुपर्ने काम यही हो, परमेश्वरले ख्रीष्टलाई महिमा दिन सकौँ। म तपाईँलाई यति भन्दै तपाईँलाई यही उत्साह दिन चाहन्छु।
है। तपाईँ र मेरो पनि के हुनेछ? न्याय हुनेछ। त्यो न्यायको लागि तपाईँ र म तयारी हुनुपर्नेछ। अनि त्यो तपाईँ र म तयारी भएका छौँ भने के गरौँ त? पश्चाताप गरौँ, स्वीकार गरौँ, मानिलिउँ र ख्रीष्टको बाटो हेर्ने काम गरौँ र आफैले आफैलाई के गरौँ त? तयारी बनाउँ। एउटा निर्दोषपनको निम्ति एउटा तयारी बनाउँ, उहाँको बाटो हिँड्नको निम्ति एउटा तयारी बनाउँ र आफूले आफूलाई के गरौँ त? ख्रीष्ट जस्तो हुने एउटा प्रयत्न गरौँ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी यहीँ अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा दिँदछौँ प्रभु, तपाईँको नाउँलाई आदर गर्दछौँ प्रभु। हामीलाई प्रभु रामोत गिलाद जस्तो, सेकेमका पुजारी जस्ता मानिसहरू जस्तो नबनाउनु भएको सन्तलाई प्रार्थना गर्छौँ। तपाईँको अनुग्रह, तपाईँको दयाले खिच्नु भएको होस्, तपाईँको कृपाले खिच्नु भएको होस्। जसरी तपाईँले अनुग्रहले खिच्नुभयो, दयाले खिच्नुभयो, कृपाले खिच्नुभयो, हामी पनि एकले अर्कालाई दया गर्न सकौँ, एकले अर्कालाई अनुग्रह देखाउन सकौँ, एकले अर्कालाई कृपा देखाउन सकौँ भनी तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। वचन तपाईँले बुझाउन सहायता गर्नुभयो, सिकाउनु भयो, तपाईँको नाउँको सदा सर्वदा महिमा भएको होस्। सबै कुराको लागि धन्यवाद भन्छौँ। सबै बिन्ती र आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, येशू ख्रीष्टको अनुग्रह तपाईँ अनि मेरो जीवनमा, तपाईँ अनि मेरो सेवकाईमा हरेक कुरामा सदा सर्वदा रहिरहेको होस्। आमेन। सबैलाई जय मसीह।